अबको केही दिनभित्रैमा 35 वर्षीय युवा बालेन शाह देशको प्रधानमन्त्री बन्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संसदीय दलको नेतृत्व गर्दै उनी मुलुकको कार्यकारी प्रमुख बनिरहँदा संसदमा प्रतिनिधित्व गर्ने अन्य दलहरूको नेतृत्व पनि युवाको काँधमा हुनुपर्ने आवाज उठिरहेको छ। यही आवाजमा सुनिएको नाम हो सुहाङ नेङमाङ। नेकपा एमाले देशभर लज्जास्पद हार बेहोरेको चुनावमा सुहाङ भने इलामबाट लगातार दोस्रो पटक निर्वाचित भए। उनै सुहाङलाई अब एमाले संसदीय दलको नेतृत्व दिनुपर्ने कुरा पार्टीभित्रै र बाहिर पनि उठिरहेको छ। इलाम 2बाट दोहोरिएर निर्वाचित सुहाङ 36 वर्षका छन्। 35 वर्षीय बालेन प्रधानमन्त्री बन्ने भएपछि उनकै उमेर समूहका सुहाङलाई एमाले संसदीय दलको नेता बनाउँदा पार्टीले युवालाई अवसर दिनुका साथै नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको मागलाई पनि सम्बोधन हुने तर्क कैयन नेताहरूले अघि सारेका छन्। सुहाङले पनि पार्टीभित्र पुस्तान्तरण र रूपान्तरणका निम्ति आफूले नेतृत्व गर्न तयार रहेको बताएका छन्। अहिले एमाले पंक्तिमा सुहाङ युवाहरूको आशा र प्रेरणा बनेका छन्। प्रतिनिधि सभामा सुहाङको यो दोस्रो कार्यकाल हो। संविधान सभाका अध्यक्ष एवं एमालेका तत्कालीन उपाध्यक्ष सुभाष नेङबाङको निधन भएपछि 2081 वैशाखमा सम्पन्न उपनिर्वाचनमा सुहाङ पहिलो पटक प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। तर जेनजी आन्दोलनपछि संसद विघटन भयो। उनले पहिलो कार्यकाल नै पूरा गर्न पाएनन्। सांसद बनेको 16 महिनाभित्रै पद गुमाउन पुगे, तर फागुन 21मा भएको चुनावबाट उनी दोस्रो पटक पनि निर्वाचित भए। एमालेको तर्फबाट प्रत्यक्षतर्फ जितेका 9 जना मध्ये एक हुन् सुहाङ। अध्यक्ष केपी शर्मा ओलीसहित चुनाव लडेका सबै पदाधिकारी पराजित हुँदा एमालेका 49 जना उम्मेद्वारले त जमानत नै जोगाउन सकेनन्। अझ पराजित हुनेहरू पनि ठूलो मतान्तरसहित पराजित भएका छन्। यस्तो बेलामा पनि सुहाङले भने तुलनात्मक रूपमा राम्रो मतसहित चुनाव जिते। 22,416 मत पाएर सुहाङले जित्दा निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका भेषराज आचार्यले 14,650 मत पाए। उनीहरूको मतान्तर 7,767 छ। अध्यक्षसहित पदाधिकारीहरूकै पराजयमा मतान्तरको कीर्तिमान बन्दा सुहाङले तुलनात्मक रूपमा सहज जित निकालेकाले पनि उनको आकर्षण पार्टीभित्र र बाहिर पनि बढेको देखिन्छ। युवा हुनुले मात्रै उनीप्रति यो आकर्षण देखिएको भने होइन। पहिलो पटक सांसद निर्वाचित भएपछि चाहे संसदमा होस् या अन्य सार्वजनिक मञ्चहरूमा सुहाङको शान्त र शालीन शैलीलाई धेरैले रुचाएका छन्। कतिपयले उनकै बुवा सुभाष नेङमाङको झल्को दिने गरेको पनि बताउने गरेका छन्। त्यसैले पनि उनको जितले पार्टीभित्र युवाहरूमा समेत आशाको सन्देश गएको कतिपय नेताहरू बताउँछन्। पार्टी सङ्कटमा पर्दा पनि सजिलै जितेका सुहाङलाई युवा पुस्ताले रुचाएका छन्। त्यसैले अब एमालेलाई नयाँ पुस्तासँग जोड्न र पुरानो पुस्ताको योगदानलाई खेर जान नदिन सुहाङलाई संसदीय दलको नेता बनाउनुपर्छ भनेर नेतृत्वमाथि दबाब बढ्दै गएको छ। सुहाङले निकटस्थहरूबीच दलको नेता बन्नेबारे छलफल पनि गरिरहेका छन्। तथापि उनलाई एमाले सहजै संसदीय दलको नेता बनाउने अवस्था भने बनिसकेको छैन। उनीभन्दा सिनियर नेताहरू पनि छन्। पार्टीका वरिष्ठ उपाध्यक्ष रामबहादुर थापा बादलदेखि पूर्व उपाध्यक्ष गुरु बराल, सचिव पद्मा अर्याल लगायत समानुपातिक तर्फबाट सांसद बनेका छन्। वरिष्ठताका आधारमा रामबहादुर थापा बादल नै संसदीय दलको नेता बन्ने सम्भावना बलियो छ। सिनियर नेताहरूलाई छोडेर अध्यक्ष ओली सुहाङ वा अन्य युवा नेताहरूलाई नेतृत्व दिन तयार देखिएका छैनन्। बरु युवाहरूमध्येबाट कसैलाई प्रमुख सचेतक बनाउने सम्भावना भने छ। यस्तो अभ्यास एमाले अघिल्लो पटक पनि गरिसकेको छ। पहिले पदम गिरी र पछि महेश बर्तौलालाई प्रमुख सचेतक बनाएको थियो। त्यसैले सुहाङ वा क्षितिज थेबे र ऐन महर जस्ता युवाहरूलाई सचेतकको जिम्मेवारी दिन सक्ने नेताहरू बताउँछन्। तर पार्टीभित्र वरिष्ठता हेरेर संसदीय दलको नेता बनाउँदा त्यसले यो चुनावको सन्देशलाई नजरअन्दाज हुने तर्क पनि सुनिन थालेको छ। पुराना नेताहरूलाई नै मुख्य जिम्मेवारी दिएर जाँदा पार्टीको बिग्रिएको छवि सुधार हुन नसक्ने र नयाँ पुस्ता थप निराश हुने भन्दै देशभरबाट कार्यकर्ताहरूले पनि सामाजिक सञ्जाल मार्फत नेतृत्वलाई दबाब बढाउन थालेका छन्। उनीहरूले खुलेरै सुहाङलाई दलको नेता बनाउन सुझाव दिइरहेका छन्। त्यसमाथि उनले आधा कार्यकाल भए पनि संसदीय अभ्यासको अनुभव लिइसकेका छन्। कानुनी पृष्ठभूमिका कारण पनि उनलाई संसदीय दलको नेताका रूपमा बलियो दावेदार मानिएको छ। काठमाडौँको ग्यालेक्सी पब्लिक स्कुलबाट प्रारम्भिक शिक्षा हासिल गरेका सुहाङ काठमाडौँकै जगत मन्दिर स्कुलबाट एसएलसी उत्तीर्ण गरेका हुन्। ज्ञानोदय बालबाटिका स्कुलबाट 12 कक्षा पढेर उनले 2.5 वर्ष अस्ट्रेलियामा पढेका थिए। काठमाडौँ स्कुल अफ लबाट एलएलबी गरेका उनले बाबुकै पच्चा पछ्याउँदै कानुनी अभ्यास सुरु गरेका थिए। वाणिज्य तथा संवैधानिक मामिलामा वकालत गर्दै आएका उनले बुवाको निधनपछि उपनिर्वाचनको टिकट पाए। त्यसपछि सदन पुगेका उनी एमालेको पछिल्लो महाधिवेशन मार्फत केन्द्रीय सदस्य समेत बनेका छन्।